सुभाष गिरी र सदाबहार नायक भुवन केसीको संयुक्त निर्माणमा निर्मित र निर्देशक सुरेन्द्र पौडेल निर्देशित चलचित्र क्रिको टेलरलाई सार्वजनिक गरेको छोटो समयमै सफलता पाउन सफल भएको छ। निर्माण पक्षले शुक्रबार साँझ सार्वजनिक गरेको उक्त चलचित्र क्रिको टेलरले यसअघि नेपाली चलचित्रहरूले बनाएको सबै रेकर्ड तोड्न सफल भएको छ। चलचित्रको टेलर सार्वजनिक भएको 6 घण्टामै ट्रेडिङको तेस्रो स्थान हुँदै त्यसको केही घण्टामै नेपाल ट्रेडिङको दोस्रो स्थान र सार्वजनिक भएको 19 घण्टामै नेपालमा युट्युब ट्रेडिङको नम्बर 1 स्थानमा आउन सफल भएको छ। स्टार नायक अनमोल केसीको क्रेज र लामो समयको प्रतीक्षाका कारणले गर्दा पनि होला चलचित्र क्रिको टेलरले युट्युबमा सकारात्मक प्रतिक्रियाको साथसाथै नयाँ नयाँ रेकर्ड बनाउन पनि सफल भएको छ। यसअघिका चलचित्रहरूमा लभर बोयको रूपमा देखिँदै आएका नायक अनमोललाई यस चलचित्रको सार्वजनिक गरिएको टेलरमा अनमोललाई लभर बोय कम र एङ्ग्रीम्यानको साथसाथै एक्सन अवतारमा धेरै देखिएका छन्। माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी, अनुविक्रम साई, कामेश्वर चौरसिया, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रका महानायक राजेश हमालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बधाई दिएका छन्। महानायक राजेश हमालले वाम गठबन्धनले निर्वाचनमा स्पष्ट बहुमत ल्याएकोमा त्यसका नेतृत्वकर्ता नेकपा एमालेका अध्यक्ष ओलीलाई बधाई दिएका हुन्। उक्त भेटघाट कार्यक्रममा हमालले आगामी सरकारको नेतृत्व गरेर देशलाई स्थिरता, शान्ति र विकासको महायात्रामा अगाडि बढाउन पनि ओलीलाई शुभकामना दिएका छन्। हमालले शनिबार ओली निवास बालकोट पुगेर ओलीको राष्ट्रियताको अडानले आम नेपालीहरूलाई उत्साहित बनाएको र देश र जनताले विश्वास गरेर दिएको जिम्मेवारीबाट विमुख नहुन समेत सुझाव दिएका छन्। साथै उक्त भेटघाट कार्यक्रममा ओलीले जनता र देशले मलाई जुन विश्वास र जिम्मेवारी दिएका छन् त्यसलाई म कुशलतापूर्वक निर्वाह गर्नेछु र देश र जनताका निम्ति मैले निर्वाह गरेको भूमिकाबाट कसैलाई पनि पछुतो हुन नदिने पनि बताएका छन्। महानायक हमालले ओली सामु आफ्नो कुरा राखिराख्दा ओलीले पनि हमाल सामु हिरोहरूले चलचित्रमा अभिनय मात्र नभएर देश बनाउनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन् भने देश निर्माणका लागि कलाकारहरूबाट अभिनय मात्र नभएर सहयोगको समेत अपेक्षा राखेको ओलीले बताएका छन्। म्युजिक भिडियो हुँदै चलचित्र स्वरबाट नेपाली रजतपटमा छाएकी नायिका तथा चलचित्र कोलपुर एक्सप्रेसकी निर्माती केकी अधिकारीको आज जन्मदिन परेको छ। पिता बद्री अधिकारी र माता लक्ष्मी अधिकारीको कोखबाट 1989 डिसेम्बर 17 तारिकका दिन जन्मेकी नायिका केकी आजबाट 28 पुरा गरेर 29 वर्षको यात्रामा लागेकी छिन्। अभिनय कला र नृत्य कलामा पोख्त नायिका केकीले अभिनय गरेका चलचित्रहरू स्वर, मसान, I'm sorry, महसुस, बितेका पल, मेरो बेस्ट फ्रेन्ड, श्री पाँच अम्बरे, फन्को, बागमती, पुनर्जन्म, भाग सानी भाग, हाउफनी लगायत चलचित्रहरूमा उनले गरेको अभिनय र नृत्य कलाबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। अभिनयको साथसाथै पढाइमा पनि अब्बल रहेकी नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोलपुर एक्सप्रेस वैशाख 14 गतेबाट प्रदर्शनमा आउने चर्चा चलिरहेको छ। नायिका केकीको जन्मदिनको अवसर पारेर केकीले अभिनय गरेको चलचित्र राजा रानीको निर्माण युनिट र चलचित्रलाई मैथिली भाषामा किनेको भोर कम्पनीको टिमले नायिका केकीको जन्मदिन विशेष तरिकाले सेलिब्रेसन गरेको छ। उक्त विशेष कार्यक्रममा चलचित्र राजा रानीका नायक नाजिर हुसेन, निर्देशक एम थापा, निर्माता रमेश एमके पौडेल र सञ्चारकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। उक्त कार्यक्रममा केक काट्दै नायिका केकीले वर्षमा एकपटक बच्चा हुन पाइने बताइन् भने केकीले जन्मदिनमा एकपटक बच्चा हुन पाउनुका साथै केक काट्न, उफ्रिनु, बेलुन फुटाउन पाइन्छ, त्यसैले पनि जन्मदिन मेरा लागि विशेष हुने बताएकी छिन्। नायिका तथा निर्माती केकीलाई बुढा सुबा म्युजिकको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको र मिस्टिक ड्रामा भनिएको चलचित्र लाल पूर्जाको केही तस्बिरहरू सार्वजनिक भएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त तस्बिरमा चलचित्रका प्रमुख पात्र नायक सौगात मल्ल, विपिन कार्की, कामेश्वर चौरासिया नौलो गेटअपमा देखिएका छन्। चलचित्रमा दुई दाजुभाइको लाल पूर्जाकै कारण उत्पन्न हुने द्वन्द्वलाई देखाउन खोजिएको पनि निर्माण पक्षले बताएको छ। स्रोतका अनुसार भौतिक पदार्थको महत्त्व सकिएपछि उत्पन्न हुने आध्यात्मिकता यसको कथावस्तु रहेको चलचित्रका निर्माता एवं अभिनेता विक्रम सिंह थारूले बताएको छ। विक्रम सिंह थारू र निगम श्रेष्ठको संयुक्त निर्माणमा निर्मित उक्त चलचित्र लाल पूर्जालाई निर्देशक निगम श्रेष्ठले निर्देशन गरेका छन् भने चलचित्रमा नायक सौगात मल्ल, अभिनेता विपिन कार्की, हरिहर शर्मा, कामेश्वर चौरासिया, मेरुना मगर, मेनुका प्रधान, कमलमणि नेपाल, मिश्री थापा र अनिल पाण्डे लगायत कलाकारहरूको अभिनय रहेको छ।